नमस्ते। आज हामी यो दशैंमा के खाने, खाना के मनपर्छ र कस्तो खाँदा ठिक हुन्छ र आफूलाई के मनपर्छ, पकाउन मनपर्छ वा खान मनपर्छ भन्ने विषयमा केन्द्रित रहेर गफ गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दीपेन्द्रबहादुर क्षेत्री। हजुरलाई स्वागत छ।
हवस्, धन्यवाद।
हामीले यसपालि तपाईँसँग जान्न खोजेको, बुझ्न खोजेको चाहिँ तपाईँलाई दशैं भनेपछि धेरैको मनमा चाहिँ खाने चाड, लगाउने चाड भनेर बुझिन्छ, अर्थतन्त्रको चाड हो दशैं भनेको। हजुरको बुझाइ चाहिँ दशैं के हो?
यो धेरै बर्खा र बसन्त काटिसकेका हुनाले नि यी सबै कुराहरू चाहिँ त्यति चाखलाग्दो किसिमको हुँदो रहेछ कि त्यसमाथि नि अभिभावक भइसकेपछि धेरैको जिम्मेवारी आउँछ नि त। नाति नातिनादेखि लिएर उनका बाबुआमा अनि आफ्नो पिँढी सबै कुरा हेर्दाखेरि व्यवहार चाहिँ निकै ठुलो पर्ने हुँदो रहेछ। त्यस कारण त्यो दशैंभन्दा अगाडि त यसलाई कसरी निपट्ने हो भनेर सोच्दैखेरि समय जाँदो रहेछ भन्ने पनि लाग्छ कि। अब अहिले त्यो दशैंभन्दा ठ्याक्क अगाडिपट्टिको उसमा चाहिँ परिवेशमा तपाईँले सोध्नुभएको हो भनेदेखि अहिले धेरै जसो त्यसैमा गइराखेको छ।
धेरैले बुझ्ने चाहिँ दशैं भनेको चाहिँ खाने लगाउने भनेर बुझिन्छ, तर हामीले पनि लामो समयदेखि चाहिँ त्यसरी चाहिँ बुझ्दै आएका थियौँ। त्यो दशैंलाई चाहिँ धेरै खर्च हुने चाड पनि मानिन्छ नि त, जस्तो वर्षभरि हुने खर्च चाहिँ दशैंमा बढी हुन्छ कन्जम्सनमा भन्ने कुरा छ। तपाईँहरू त यही विषयमा बढी जानकारी हुनुहुन्छ, त्यो भएर कस्तो हुन्छ, ट्रेन्डले कस्तो देखाउँछ भन्ने कुरा हो।
ठिकै पनि हो, यो कृषिमा आधारित भएको घर परिवार भए हुनाले नि कतिपयको होइन, समय पनि अहिले खेतीपातीबाट अलिकति फुर्सद पाउने र अनि खेती थन्क्याइसकेर अथवा थन्क्याउन सकिने अवस्था छ भन्ने भएपछि आम्दानी पनि हुन्छ भन्ने आधारमा उहाँहरूले चाहिँ आफ्नो खर्चको चाहिँ आकलन गर्नुहुन्छ। यहाँ त तपाईँले साँच्चै भन्नुहुन्छ भने पहाडी भेगमा त अहिलेको यातायातको कारणले गर्दाखेरि त्यस्तो छैन, तर सेतो चामलको भात खाने भनेकै दशैंमा भन्ने पनि आउँथ्यो। अब यो इतिहास भइसकेको छ भनौँ न, अहिले त जहीँ तहीँ बाटोले चाहिँ पुर्याइराखेको छ। तर ठ्याक्क उल्टो अहिले के भइरहेछ भन्नुहुन्छ भनेदेखि दशैंमा खाने पिउने त भनियो, खाने पिउने भने त धेरै जसो रोग बेसाउने रहेछ। अब स्वस्थ खानेकुराहरू भनेको प्राङ्गारिक अनि स्थानीय स्तरमा नै उत्पादन भएका राम्रा चिजहरू खाने भन्ने पो परिकल्पना हुँदो रहेछ। ठ्याक्क उल्टो किसिमबाट त्यसरी गइराखेको छ कि। तर पनि फेरि त्यस्तो किसिमको तयारीहरू यसो त्यसो गर्नलाई अब जस्तो खसी काटेर मासु, राँगो काटेर मासु ल्याउने भन्ने हुन्छ नि त, किनभने वर्षभरि नै त्यो किसिमबाट खाने परिस्थिति बन्दैन थियो। त्यस कारण दशैंमा भएपछि मासु खान पाइन्छ भनेर पर्खिने बेला पनि थियो, तर यो परिवर्तन भएको छ। त्यस कारणले अहिले त दशैंमा धेरै खाइएर अस्वस्थ भइन्छ कि भनेर बस्नुपर्ने पो परिस्थिति बनिएको छ जस्तो लाग्छ मलाई।
भनेपछि हजुर दशैं आउँदैछ, नजिकै रहेछ, कहाँ मनाउनुहुन्छ दशैं हजुर चाहिँ?
दशैं चाहिँ म पोखरामा, मेरो ढेँडो खाने ठाउँ पोखरा हो, त्यसो भएको हुनाले म पोखरै जान्छु र त्यहीँ नै दशैं चाहिँ बन्छ भन्ने ठान्छु मैले।
हरेक वर्ष पोखरा जानुहुन्छ?
हजुर,
अनि दशैंमा खाने चाहिँ के हो, हजुरलाई के मनपर्छ खानेकुरामा? बनाउनु मनपर्छ कि खाना मनपर्छ कि अथवा साथीभाइ सब भेला भएर, अब हुन त हजुरले भने जस्तो उमेर अनुसारले हुने हो, व्यावहारिकता अनुसारले हुने हो होइन, त्यो बिचमा पनि के मनपर्ने हो खाना?
यो 10-12 वर्ष जस्तो भयो है, परिवारका सदस्यहरू अहिले शाकाहारी बनिएको छ होइन। त्यो कारणले गर्दा दशैंलाई परम्परागत रूपले बुझ्ने हुन्छ नि, च्याङ्रा ल्याउने, ढाल्ने है, एउटाले नभए दुईवटा थप्ने भन्छ नि, त्यो माहौल हाम्रो घरमा हुँदैन। अब यसमा त्यही फलफुलहरू भेराइटी उसमा लिएर आएर सायद रमाउने किसिमको बन्छ र जसले खान्छन् उनीहरूको लागि अन्त्यबाट बन्दोबस्त गरेर व्यवस्था गरिदिने कुरो हुन्छ।
भनेपछि परिवारमा शाकाहारी मांसाहारी दुवै हुनुहुन्छ त्यसो भए?
अनि नयाँ जेनेरेसन त फेरि शाकाहारी भन्न त भइसकेको छैन, 60 काटेकाहरू हामी चाहिँ शाकाहारी छौँ।
ए भनेपछि हजुर आफै शाकाहारी भएको कारणले त्यति धेरै खानपिनमा रुचि
मेरो आफ्नो व्यक्तिगत रूपले छैन। अब त्यो मासु नखाने भएपछि रक्सीको कुराहरू पनि बन्द हुने हो होइन। अनि धेरै खाएपछि बिरामी भइन्छ भन्ने पनि अवस्था हुन्छ कि अहिले नि, जस्तो डाक्टरहरूले पनि मासु खानलाई पनि यस्तो खाऊ उस्तो नखाऊ भन्छन् नि होइन। पिउने कुरामा पनि सिगरेटको यताउताको पनि यो चाडपर्वमा चाहिँ अलिक बढी लापरवाही हुने भएको हुनाले ख्याल गर्नुहोस् है भन्ने हुन्छ नि। त्यो उमेर अनुसार आफूले पथ परहेजमा बस्ने र आफूले अड्कल्ने कुराहरू रहने भएको हुनाले दशैं पनि त्योभन्दा फरक होइन भन्ने मेरो आफ्नो सोच हो।
हजुर त अब कार्यव्यस्तताले धेरै समय व्यावहारिक रूपमा त बाहिर बस्ने भयो, घर बाहिर बढी हुने मान्छेले त घरभित्रको सम्हाल्न अलिक गाह्रै हुन्छ, व्यावहारिक रूपमा सकिँदैन भने हजुरलाई चाहिँ फुर्सद भयो भने जस्तो आफ्नो बेलामा जस्तो कुनै बेलामा किचन पस्नुहुन्छ कि हुँदैन थियो, किचनमा जान चाहिँ कतिको रुचि लाग्छ?
अनि के हुँदो रहेछ, जो मान्छेको काम छैन नि है, त्यो मान्छे जहिले पनि व्यस्त हुँदो रहेछ कि। रामले डाकेको छ, श्यामले डाकेको छ, त्यहाँ अन्तर्क्रिया गोष्ठी छ भनेको छ, यो विषयमा ऊ विषयमा भन्ने हुँदो रहेछ। अब यो दशैंको 3-4 दिन सायद सबै व्यस्त हुने भएको हुनाले त्यस्तो नहोला होइन। त्यस्तो बेलामा त घरैमा कुनै नयाँ किसिमको किताबहरू छन् भनेदेखि त्यसैमा समय दिएर बिताउने कुराहरू आउन सक्छ।
भनेपछि कहिलेकाहीँ दशैं बाहेक अरूको पछिको समयमा पनि किचन पस्ने अथवा केही बनाएर खाने त्यस्तो रुचि केही लाग्थ्यो हजुरलाई?
आफ्नै स्वादको लागि त होइन, बाध्यताको हिसाबले नि। अब भोकै बस्नुपर्ने परिस्थिति आयो भनेदेखि त भान्से हुनुपर्ने अवस्था नि आउँछ है। त्यस कारणले त्यो अनुभव पनि छ भन्छु म भनौँ न आफूलाई।
भनेपछि कहिलेकाहीँ बाध्यताको रूपमा मात्र किचन पस्ने गर्नुभएको छ।
बाध्यता पनि हो। अब कस्तो हुन्छ भने मान्छेहरू नि घर परिवारका सदस्यहरू अलिक व्यस्त रहेका छन् भने तीर्थ गर्न जाने भयो 7 दिन 8 दिन 10 दिन, त्यति बेला त आफू नकसिने हो भनेदेखि फेरि भोकै बस्नुपर्ने भयो। तपाईँ होटलतिर जानुहुन्छ भने पनि तपाईँले आशा गरे भन्दा 5 गुणा बढ्ता तिर्नुपर्ने परिस्थितिहरू रहिरहेको हुनाले त्यो अभ्यासतिर म छैन।
अर्को एउटा प्रसङ्ग जोडौँ र टुक्नु पनि, यो दशैं भनेको अहिले मैले जोडेँ पैसाको चाड भनेर, हजुर आफै पैसामा साइन गरेर आएको मान्छे, अनि यो पैसा चाहिँ हरेक दशैंमा चाहिँ अहिले पछिल्लो समयमा नयाँ नोट नसाट्ने नदिने भनेको छ, जस्तो नयाँ नोटसँगको साइनो हुँदो रहेछ दशैंसँग, हजुरले कसरी बुझ्नुहुन्छ हजुरलाई यसलाई?
त्यसो होइन, त्यही काम गरिराखेको हुनाले अब तलब बुझ्दाखेरि पनि करिब करिब नयाँ नोट नै लिएर गइन्थ्यो हामीले है। तर सबैको लागि त्यो त लागु हुने कुरा आएन। यसपटक चाहिँ सम्भवतः नयाँ नोट नदिने भनेको कारण के पनि होला भने एउटा डिनोमिनेसन हाम्रो छिमेकी मुलुकले छाप्न लिएर गयो, त्यो म्याद गुज्रिसके पनि तर स्ट्यान्डर्डको नभएको हुनाले दिइराखेका छैनन् होइन। अब त्यो दिने बेलामा त सबै रेसियो मिलाएर दिने चलन थियो नि त होइन। कुनै एउटा डिनोमिनेसन मात्रै कम भयो भने नि किन भनेर कराउनु त कुरा आउँछ। अब त्यो आफ्नो आङको के कन्याएर छारो उडाउने भन्छन् नि, त्यो गर्नुभन्दा बरु अहिले चाहिँ नयाँ नोट नै त्यसको सट्टा सुकिलो मात्रै दिने भन्ने ढङ्गबाट गएको हो कि जस्तो मलाई लाग्छ। तर त्यो परम्परा पनि ठिक होइन, किनभने त्यो प्रिन्ट गर्नलाई लाग्ने खर्च निकै धेरै हुने भयो हुनाले। र फेरि एउटा मात्रै के भने त्यो दिनको लागि मात्रै एउटा एस्थेटिक भ्यालु हो कि, मूल्य त उही हो नि त। 10 रुपियाँको मूल्य नयाँको चाहिँ 11 हुने अथवा पुरानोको 5 हुने त हुँदैन। त्यो कारणले गर्दा एउटा, अनि अर्को डिजिटल माध्यमबाट नि कसैलाई दिने हो भने डिजिटलबाट पनि दिन सकिन्छ भन्ने कुरा बलपूर्वक नै भनौँ न त्यतापट्टि लैजानलाई पनि यो नीति लिएको हो कि जस्तो लाग्छ। त्यस कारणले नयाँ नोटप्रतिको मेरो फ्यान्सी भन्ने सुरुदेखि नै थिएन भन्ने भनाइ मेरो हो।
भनेपछि अहिले राष्ट्र ब्याङ्कसँग पर्याप्त पुरानै नोट छ भनेपछि सुकिला नोट चाहिँ छ, त्यही नै दिउँ, नयाँ नछापौँ, खर्च पनि नबढाउँ, नयाँ नोट छाप्न भन्ने कुरा पनि कुरा त होला नि है।
बिस्तारै यसलाई निरुत्साहित गर्ने दिशामा सुरु गर्दै लिएर गएको हो जस्तो पनि लाग्छ मलाई।
ठिक छ, अर्को एउटा प्रसङ्ग जोडौँ। दशैंमा सामान्यतया लिन आउने चाहिँ तपाईँसँग आफन्त पाहुना पासाहरू आशीर्वाद लिन आउँछन्, टिकाटालो गर्न आउँछन्, अनि त्यो बेलामा चाहिँ जस्तो तपाईँलाई चाहिँ रुचि चाहिँ जस्तो आशीर्वाद मात्र नभएर दक्षिणा पनि होला, कस्तो हुन्छ जस्तो दक्षिणा चाहिँ कतिसम्म दिने, जस्तो कस्तो हुन्छ, त्यस्तो केही क्राइटेरिया बनाउनुहुन्छ हजुरले?
यो पैसाको लागि पनि एक थरीहरू टिका लाउने यताउता गर्नको निम्ति हिँड्छन् है, त्यो भने त्यति उसको होइन। तर जिनाइन रूपले तपाईँको आशीर्वाद नै खोज्नेहरूले पैसा खोज्दैनन्। त्यहाँ आएको बेलामा सत्कार गरेर आफूले जे उत्पादन मतलब त्यहाँ चाहिँ तयार गरिएको छ त्यही अफर गर्दाखेरि उनीहरू खुसी नै हुन्छन्। त्यस कारणले पैसाकै माहौलबाट भन्न त भन्छन् गाउँमा के भने आफैले सही गर्ने भएपछि यिनीहरूसँग त कति दराजभरि नोटहरू होलान् अघि, त्यस्तो कल्पना नि गर्ने गर्छन् भनेर सुन्छु कि म नि, त्यो मिसकन्सेप्सन हो, उहाँहरूको ले चाहिँ बुझ्दाखेरि गलत किसिमबाट बुझ्नु भएको कुरा
अनि त्योभन्दा नि मैले बुझ्नु खोजेको जस्तो सानालाई यति रेन्ज, ठुलालाई यति रेन्ज त्यस्तो छुट्याउने गर्नुभएको छ कि भनेर त्यस्तो केही प्लान हो भनेर।
होइन। त्यस्तो पनि हुन्छ, त्यो हुन्छ। तर अहिले चाहिँ के भइरहेछ भन्नुहुन्छ भने पछिल्लो चरणमा यसरी उसमा चाहिँ के अरूको घरमा गएर टिका थाप्ने, आशीर्वाद लिने धेरै कम भएर गइरहेको मैले अनुभूति गरिरहेको छु। टिकटकको जमानामा कहाँ एक ठाउँमा गएर टिकटक बनाएर चाहिँ ऊ हुन छोडेर फलानाको आशीर्वाद लिन जाने यस्तो पनि छ कि। नातागोता आफन्त भन्ने अर्को चाहिँ अलिअलि कुरो हो, छरछिमेक भन्ने अलिक टाढोबाट यस्तो कुराहरू चाहिँ हुँदैन। त्यसो भए हुनाले यो महँगी बढेर पनि होला, दशैंको रौनक पनि त्यति छ जस्तो मलाई लाग्दैन, बाहिरतिर पनि त्यस्तो छ।
हुन्छ, आफ्नो कार्यव्यस्तताको लागि पनि हाम्रो क्लिक बनाउन समय दिनुभयो, धन्यवाद।
हस्, तपाईँहरूलाई पनि धन्यवाद छ।